त्यस पछाडि त्यो त्यसमा इन्डिङ हुन्छ। अनि अब त्यस पछाडि के भयो, त्यो बाँचे कि बाँचेन के भयो, त्यो चाहिँ अर्को।
एन्डिङ हुन्छ। बाँच्यो बाँचेन के भयो कहाँ गयो होइन, त्यो चाहिँ अर्को मुभीमा आउँछ, त्यस्तो बनाउनु त्यो देखाउन सकिन्छ, त्यस्तो टाइपको केटा हो। मेरो न्यू भिडियो हेर ल खच्चडहरू। अरे होका डनले पनि खच्चड भन्न थाल्यो त यहाँ सबैलाई, के हो?
ए हामीले अर्को एकजना इन्सपेक्टर खोजिरहेको थियौँ, ईश्वर खड्कालाई राखौँ इन्सपेक्टर चाहिँ। वाउ हो, उहाँले राम्रो एक्टिङ गर्नुहुन्छ उहाँले।
हेरौँ ल लास्टमा साता।
ठुलो गिफ्टर हो उहाँ पनि।
विशाल होइन, त्यस्तो केही पनि देखाइन्न के, खालि हल्का चाहिँ त्यो घायल भएको देखाइन्छ। घायल भएपछि ऊ कता जान्छ कता जान्छ, गायब भएको देखाउने के, मतलब गायब, गायब भनेको ऊ के भयो के भयो, लापता के लापता, त्यस्तो टाइपले देखाइदिने। लापता गरेपछि अनि अर्को मुभी बनाउँदाखेरि फेरि सेकेन्ड पार्ट माइला डन, माइला डन 2 भनेर आउँछ नि त, त्यो चलाउने नि त फेरि माइला डन 2 बनाउनु पर्छ, त्यसको लागि सस्पेन्स राख्ने के अलिकति, त्यो पनि गर्न सकिन्छ। अब चाहियो पैसा बिना धन केही नभन केटा हो। अब ड्याङ्की ड्याङ गिफ्ट हानो, डेलीको चाहिन्न पर्यो माइला दाइलाई चाहिँ
पुऱ्याइदेऊ, फिल्म आयो।
डेलीको लाइन युनिभर्स हानिदियो केटा, 1-2 वर्षभित्रमा बनाइहाल्छु फिल्म, मलाई 1 करोड भए त भइहाल्यो, को चाहियो र 1 करोड आए पार मुभी बनाऊ केटा हो। ल हान ड्याङ्की ड्याङ, अब आज आएर सुरु गर माइला दाइले मुभी बनाउनु। तिमीहरू सबैको लगभग मैले भने नि, अब बिग म्याच राख्यो भने 10 जनाको नाम चाहिनु पर्यो, मुभीमा आउँछ तिमीहरूको।
ए ईश्वर खड्काजीले भन्नुभएको, उहाँ 32 लेभलको हुनुहुन्छ होइन, अनि के भन्दै हुनुहुन्छ भन्दाखेरि के अरे अब एउटा बिग म्याच खेल्नु भयो भने चाहिँ
एउटा बिग म्याच खेल्न पर्यो, अनि यसो गर्नु पर्यो, जो 10 जना टप 10मा पर्नुहुन्छ नि, टप 10को चाहिनु पर्यो, मुभीमा सिधै माथि नाम राखिदिने। जो टप 10 पर्नुहुन्छ नि त्यो बिग म्याचमा उहाँहरूको नाम पहिले मुभी सुरु हुन्छ नि, उहाँहरूको नाम ठ्याक्कै फलानु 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 भनेर 10 जनाको नाम ठ्याक्कै आउने क्या अगाडि, त्यो गरिदिन सकिन्छ। 100 जना अलि धेरै हुन्छन्, 10 जनासम्म गरिदिने, 10 जना 15 जनासम्म गरिदिने, 15 जना ठिकै हुन्छ होइन? सबैको
ठ्याक्क ब्यानरमा टक्क नाम।
ब्यानरै चाहिन्न कि, कस्तो नबुझेको यार। सिनेमा घरमा गएर तिमीले मुभी हेर्न जान्छौ, पहिले सुरुमै आउन्न पर्दामा।
ए अँ हो अँ मैले बिर्सेँ।
हो, त्यहाँ नाम राखिदिने भनेको छु मैले। ब्यानरै चाहियो कहाँ? ब्यानर त मामुली कुरा भयो क्या र, त्यो त सारा संसारले हेर्ने भयो कि, उनीहरू त उही डाइरेक्टर प्रड्युसर जस्ता उही पैसा लगानी गर्ने जस्ता भयो तिनीहरू त, त्यहाँ नाम राखिदिएपछि त।
अँ।